कान्छा ठुलो ठुलो मुसा आएको हो।
खरी मुसा आएछ हौ, एक केटा हो खरी मुसा कुदिरहेको छ यता, गद्राङ गुद्राङ गरिरहेको छ। प्याइ प्याइ के हो यो प्याइ हो भन्ने छैन,
भोलि नयाँ वर्षमा कहाँ जाने हो कालेको बा?
प्याइ हेर्न जानुपर्छ। खै मलाई त
के हेर्न जाने?
प्याइ हो भन्ने मन्दिर होला सायद, होइन? प्याइ हो खै हाम्रो लामा दाइले लेखेको प्याइ हो प्याइ हो भन्ने मन्दिर होला सायद।
चाहियो।
लगायत ह्याप्पी न्यु इयर सबैजनालाई, प्यारो प्यारो दाइहरूलाई। 632 जनाले हेरिरहनु भएको छ, ट्याप ट्याप चाहिँ गर्नु भएको छैन, नगर्नुहोस् पनि।
कान्छाको त कत्रो भ्युवर्स, मलाई पनि गराइदिनु न कालेको बा भ्युवर्स आदि।
अनि सबैजनालाई thank you so much. उतातिर जानु होला, नानीलाई पनि माया गरिदिनु होला, बङ्की बङ गिफ्ट पनि हानिदिनु होला होइन।
ठुलै माया गर्छ नि हाम्रो कालेको बा।
ह्याप्पी न्यु इयरमा सबजनाले ए एउटा
ट्याप मात्रै घरिघरि उल्टो लाउँछ र मात्रै दुबईमा बरदुबईमा कालेको बा हिँड्नै हुँदैन, हातमा समात्दै अँ के छ भाइ भन्छ, हातमा समात्दै ल्याउँदै गर्छ। के साह्रो हो क्या? भाइरल भएको तपाईँ?
हजुर
भाइरल भएको
भाइरल त भयो होइन, भिडियो भाइरल हो,
के भएको त अहिले?
तर बर्दुबईतिर गयो भने चाहिँ अलिकति भिडभाटै हुन्छ।
अँ आमामामामामामा जहाँ पनि च्याप्प समात्दै राख्दै गर्छ यसलाई त, अनि कसरी हुन्छ?
ट्याप समात्यो फोटो खिच्ने, धन्न मेरो त्यस्तो भत्किने चिज केही छैन र मात्रै फोटो मात्रै खिच्छन्। अनि म सोध्छु क्या, छोरी मान्छे भाइरल भयो भने चाहिँ के गर्छ होला? च्याप समातेर फोटो मात्रै खिच्छन् कि मतलब भिडियो पनि बनाउँछ होला है? I'm confuse क्या।
भिडियो नि बनाउँछ नि, फोटो नि खिच्छन् नि छोरी मान्छेको नि।
देखिएको थियो भिडियो, हामीले 7.2 को देखेकै हो। तिमी चाहिँ किन ख्यास ख्यास? Anyway guys, so thank you so much. 726 जनाले हेरिरहनु भएको छ मेरो प्यारो प्यारो दाइहरू होइन। ट्याप ट्याप गर्नु होला जिन्दगीमा, ट्याप ट्याप भनेको जिन्दगीको इम्पोर्टेन्ट चिज हो।
मेरो त नाकमा घाउ आएको साथी हो, के के भन्नु।
अनि सबैजना उतातिर कतिजना हुनुहुन्छ?
254।
254 जना उताको प्यारो प्यारो दाइहरूलाई दिजूहरूलाई पनि रेस्पेक्ट, ह्याप्पी न्यु इयर। हिजोको दिनहरूमा तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड छाङछाङ छिङछिङ जेसुकै भए पनि भोलिका दिनदेखि दुइटै हातमा लड्डु होस्। मेरो त दुइटै हातमा लड्डु छ।
अनि दाहिनेको खाने गरेछ कि देब्रेको कान्छा? लड्डु क्या?
जुन हात छिटो चल्छ त्यही आउँछ। होइन, त्यो लड्डु खान मिल्दैन, हेर्ने हो चित्त बुझाउने।
भनेपछि अब दुइटै हातको लड्डु, अब जुन पाए त्यही खाने भनेपछि काम छैन तपाईँ।
अहिलेसम्म खाएको छैन।
एउटै हातको खाने बानी परेपछि एउटै हातको खानु पर्यो क्या, दुइटै हातको खान्छु भन्छ अनि कतिसम्मको राँडा हो त अनि ल भन्नु।
Vikas brother thank you so much.
रन्डो भने thank you.
रन्डो बस्नुभन्दा त ए अघि राँडै बस्नुभन्दा रन्डो भनेको ठिक छ भन्यो, अब फेरि राँडो बस्नुभन्दा रन्डो ठिक छ। बराबरै हो। यस
ल भन्नु अब कुन हातको मिठो लड्डु?
नहुने मामु भन्दा कानै मामु राम्रो। हजुर
कुन हातको लड्डु मिठो भन्नु?
लड्डु म खासमा लड्डु चाहिँ खाइन्न,
अँ के खाने गर्नु भए?
लड्डु चाहिँ बाँड्ने गर्छु। खानु त अरूले खान्छ
बाँड्न त कहाँ बाँड्ने हो र, त्यो त मन्दिरमा चढाउने हो लड्डु त।
होइन, केही खुसियालीमा म बाँडिरहेको हुन्छु। तपाईँले पनि अस्ति दिएको थियो है एउटा लड्डु त,
मैले त लड्डु चाहिँ खाएन, लोकल कुखुराको मासु र भात चाहिँ दन्काएँ।
लोकल खाएर त अनि मान्छे उफ्रिने हो नि। ब्रोइलर खाएपछि त जाँगरै चल्दैन। खुब
तर कान्छाले रुममा भात कहिले खाँदैन थियो अरे, त्यो दिन मलाई भेटेको भएर होला भात कति धेरै खाएको, मैले भन्दा धेरै खाएको, थप्पी थप्पी।
अस्ति डेन्जर खाएको थियो, उफ्रिनु पनि पाएको थियो नि त, उफ्रेर अलिकति घट्या थियो।
हो।
भेटमा खुसियालीले उफ्रेको हो क्या गाई चाहिँ, म चाहिँ खत्रै उफ्रियो। अब के गर्नु, गाह्रो छ हो मलाई।
लाग्यो अनि खाइदियो भने।
उफ्रिँदा उफ्रिँदा मतलब मिलाएर बुझौँ, सबै कुरा मुखैले भन्नुपर्छ र।
ल, मैले बुझेर भएन नि त, भ्युवर्सले नि बुझाइदिनु पर्यो नि त कान्छा।
भ्युवर्सले त पहिल्यै बुझे हुन्छ, आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ उहाँहरूले त।
हो,
आमा 862 जनाले हेरिरहनु भएको छ, उहाँहरूले बुझिसक्यो क्या मैले के भन्न खोजेको भनेको।
कतिपयले बुझ्नुहुन्छ कतिपयले बुझ्नुहुन्न नि। तपाईँले बुझ्नुहुन्छ भन्दा पुँजी छैन।
सर तपाईँहरू गफ गर्दै गर्नु, म हगेर आउँछु ला।
नानीले चाहिँ अब यस्तो कुराहरू अलग अलग सुन्न थालेछ भन्छ कान्छा।
एकछिन टोइलेटमा पानी छैन, एकछिन बस्नु,
हँ?
हामी गफ गर्दै गर्नु रे। एकजना दाइ हगेर आउँछु रे।
ल, अनि टोइलेट पानी छ कि छैन भन्नु न हग्नलाई।
छैन, अघि हेर्न गएको थिएन।
के गर्छ रे अब, पुस्छ रे ढुङ्गाले?
गाउँघरमा त हुन्थ्यो, गाउँघरमा त के हुन्थ्यो भने दुःखको कुरा राति क्या, त्यो ऊ चाहिँ राति गुवाउनेहरूलाई हुन्छ है, गाउँघरको कुरा हो यो।
राति गु आउनेहरू होइन, कतिखेर खान्छ कतिखेर गु आउँछ, राति गु कतिखेर आउँछ भनेर वेटमा हुन्छ त यार, पुँजी छैन।
यहाँ सुन्नु न, तपाईँले सुन्नै चाहेको छैन नि भन्दिनँ त्यसैले।
ल भन्नु न के बोल्या?
अरूको भने होइन, मेरो आफ्नै भएको कारण काण्ड हो, अरूलाई म छुएन। मेरो चाहिँ अलिकति गाउँमै घर हो होइन, सिस्नोहरू पनि हुन्छ क्या, बेलुका सिस्नो हुन्छ गाउँमा। अब बिजुली बत्ती त अब अहिले त पुगेको छ, पहिला त थिएन। राति परेपछि गाउँै अँध्यारो हो क्या, घरमा मात्रै उज्यालो। टोइलेट लाग्यो, त्यतिखेर टोइलेट पनि थिएन, त्यो बेलाको जमाना हो। बसे बस्न त हतार हतारमा यसरी पुस्ने बेलामा सोरेको सिस्नुको पात पो रहेछ त्यसका। झ्याप सोरेर हतार हतार अब मान्छे आउँछ कि बाटो छेउमा थियो त नि, बाटो छेउमा थियो, हतार हतार च्याप पक्रेर पनि सोरेर पुसेको, दुइटै हातमा पनि पोल्यो, ठाउँमा पनि। त्यसपछि त घाँटी काटेर फ्यालेको कुखुरा जस्तो फुत्तुर फुत्तुर उफ्रेर म त गाउँभरि नाङ्गै कुदेछु यार।
तपाईँले मलाई माया गर्दैन रे, उल्टो पाल्टो कुरा गर्यो भन्दैछ भ्युवर्सले कान्छा।
माया भन्ने चिज अब देखाएर हुन्न होइन, तिम्रो लागि म मरिहाल्छु, तिमी बिना म सासै फेर्दिनँ भन्ने मान्छे 2 वर्ष अगाडि हिजो अस्ति बर्दुबईमा भेटेको थियो, जिउँदै थियो साला।
मर्याएर हिँड्छ,
हजुर मरेर कुन चाहिँले अक्सिजन घुसाएर दियो कुन्नी घाँटीमा।
मर्याएर हिँड्छ, माया टन्नै दिएर होला नि त त्यस्तो भएको।
भन्न चाहिँ उसले भन्थ्यो कि तपाईँ बिना म बाँच्नै सक्दिनँ, तपाईँकै आदत पर्न थाल्यो, फोन पनि नकाट्नु ल प्लिज भन्थ्यो, म त बाँच्नै सक्दिनँ, सासै फेर्दिनँ भन्थ्यो। धड्कनै तपाईँ
कान्छा जिजू आउनुभयो, अब तोतेको अब विन झर्छ। कान्छा जिजू आउनु।
ल कान्छा, उता कान्छा दाइ आउनु भएको रहेछ, जेठन साहब नमस्कार। घरको दिदी बहिनी भनेको घरकै हुन्छ, पहिला ज्वाइँलाई हेर्नुपर्छ बुढा।
गाइस तिनवटा रोज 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 तिनवटा full full.
Thank you so much everyone, Vivek brother thank you so much everyone.
Thank you guys.
सबैजना ट्याप गर्नुहोस्।
दुईजनाले दिनु अब दुईजनाले हामीले गेम जित्ने guys सिटी thank you Sanji guys, one more rose, एकजनाले फुल फाल्नु।
920 जनाले हेरिरहनु भएको छ अहिलेको बसाइमा। सम्पूर्ण मेरो प्यारो प्यारो दाईहरूलाई दिजूहरूलाई happy new year होइन,
अब ल एकछिन फालेको भए
सम्पूर्णलाई ह्याप्पी न्यु इयर। हिजोको दिनमा जोसँग जसको बुढीसँग हिँडे पनि भोलिको दिनदेखि आफ्नै बुढीसँग हिँड्ने केटा हो।
भाभी नगर्दिनु भाभी दाइ नै आउनु भएको इन्टु 3 कान्छा
हजुर
कति राम्रोसँग हजुर भन्छ है।
त्यो म त यहाँ हेरिरहेको छु कि त्यो हग्न जाने मान्छे फर्क्यो कि फर्केन।
कान्छा दाइले तन्कायो यार मलाई यार। ठिक छ, ज्वाइँहरूलाई नि हो तन्काउने भनेको बुढा।
ज्वाइँहरूलाई तन्काउने हो राम्रोसँग। Thank you जिजु। ल अब भन्नु,
पीडा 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 मलाई छ नि।
मैले अब मैले यो गेम जित्यो भने सामुलाई बोकेर उठबस गर्नु पर्यो ल।
यता जेठानले तन्काइरहेछ, घरमा बुढीले तन्काउने, सानोले तन्काउने। दाला मेरो जिन्दगी
यो चाहिँ सँगसँगै आएको छ त।
भनेको गुलेली जस्तै भइरहेछ क्या। हाम्रो पनि किङ छ नि यहाँ, किङ भनेको त राजा हो नि। Thank you so much brother. गाउँले कान्छो गुल्मेली यो मगन्ते हात खुट्टा भएको गिफ्टर हान्नु भन्दा गरिब दुखीलाई गिफ्ट हान्दा राम्रो हुन्छ। है, हामीले हान्नु भनेको छैन, तपाईँको मर्जी छ, हान्नु चाहनुहुन्छ भने हान्नुहोस्, नहान्नु भने त नहान्नुहोस्। हामी ए मागेको छ र यति हान्नु न यति भनेको छु छैन नि, त्यो तपाईँहरूको चोइसको कुरा हो, नहान्नुहोस्। हामी हात खुट्टा छ, हाम्रो जागिर पनि छ, खाइरहेको छु, कमाइरहेको छु।
को मेरो कालीको बाबाले
मगन्ते भन्न मिल्दैन क्या, मागेको छैन हामीले अहिलेसम्म। मैले एउटा फुल हान्नु, दुईवटा फुल हान्नु भने त्यो भन्दिनँ मैले त सिधा बाघ माग्छ।
Thank you दाइ, मगर ठुले thank you काका। आयो टुप्पा आयो मलाई त अरूमै टुप्पा गऱ्यो भोलि।
जान्नु Purvi Rukum brother, thank you so much मेरो प्यारो प्यारो दाईहरू।
कालेको बा टुप्पा आयो, म त भोलि अरूसँग
हजुर ए हामी पनि पछि कुद्दै रहेछ त गाइजहरू, सबजना एकचोटि ट्याप ट्याप गरेर एक फुल हान्नु भन्यो भने यहाँ माग्यो भन्छ सबजना एकचोटि 1000 जना ट्याप ट्याप गर्नुहोस् त मेरो नाकको डाँडीमा।
दाइ जित्नु पर्यो, मगर ठुले सोल्टी जित्नु पर्यो। सरी दाइ, दाइ जित्नुपर्छ है यो गेम, मगर ठुले सोल्टी।
यतिकोमा पुगेर हार्नु भनेको दसैँमा। Guys come on, come on, सबजना सुन्नु। Purvi Rukum brother, thank you so much everyone, guys come on.
जित हामीले
यतिकोमा हारेको भनेको दसैँमा।
के हो दाइ? Boosting guys, boosting boosting
Thank you so much guys, यो हो नि त power.
boosting
Thank you so much सबजना सुन, सबजना 1100 जनाले हेरिरहनु भएको यत्रो डबल। Purvi Rukum brother, thank you so much.
बिहानै गर्छ त है।
Purvi Rukum ब्रदरलाई सबजनाले फलो गरिदिनु होला, 1100 जनाले। Thank you so much guys, guys, guys. छोरी मान्छेको पावर हुन्छ होइन छ। मेरो जेठान साहबलाई नमस्ते भनिदिनु। ठिक कुराहरू हाम्रो भ्युवर्सको कमाल हो, तपाईँको गिफ्टले काम गर्दैन। Thank you so much मेरो प्यारो प्यारो दाईहरू, पूर्वी रुकुम मेरो प्यारो दाई, अनि सम्पूर्णलाई ह्याप्पी न्यु इयर। 1100 जनाले हेरिरहनु भएको छ मेरो यो थुतुना, सबैजनालाई ह्याप्पी न्यु इयर। यो फेरि
सबैजनालाई आउँदै गरेको 2082 सालको शुभकामना भन्नु के कान्छा, कस्तो happy new year happy new year भन्ने हो क्या।
आउँदै गरेको 2082 सालको शुभकामना,
हार्दिक मङ्गलमय शुभकामना भन्नुहोस्।
शुभकामना होइन, हिजोको
हड्डी देख्यो घाँटीको टी सर्ट यस्तो गर्नु। गुड।
देख्ने चित्त देखेको छैन नि।
जेन्टल भएर
Thank you so much हाम्रो पूर्वी रुकुम प्यारो दाई, thank you so much हजुरलाई बिग रेस्पेक्ट।
लाइभ बस्दाखेरि यहाँ मैले बोले नि सुन्नु न, कति माग्नु भएको
Thank you मेरो प्यारो दाई। हजुर
लाइभमा अलिकति जेन्टल भएर बस्नुहोस्।
त्यही जेन्टलै नहुँदा पनि यत्रो केटीहरूको लाइन छ, घरमै बुढा भए पनि मलाई बुढा भन्न आउँछ। नारीहरू, नारी भन्दा पनि माको दाँत छैन, अर्कै सुनिन्छ होला। Thank you so much सबैजनाले happy new year guys, happy new year 2082 सालको,
मगरठुले सोल्टी
82 सालको ह्याप्पी न्यु इयर।
कालेको बा टी सर्ट त मेरो लागेको जस्तो लाग्यो त, ठुल्ठुलो हुँदो रहेछ।
हजुर
तपाईँलाई कसको लाग्यो?
होइन टी सर्ट
कत्रो तन्किया छ कि?
भनेपछि तपाईँको ठुलो छ,
होइन मैले भनेको म त तपाईँभन्दा अलि मोटी छु नि त, मेरै ला जस्तो छ भने।
त्यो त लागिरहेछ हामीलाई पनि तपाईँको ठुलै छ भन्ने कुरो। मन मन भने मन
मुर्दार गाई चारवटा रोज तिनवटा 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 ए
बोयफ्रेन्ड साथमा भए पनि मलाई बुढा भन्ने तपाईँको यति ठुलो मन छ नि, त्यो ठुलो मन I
घन्टा
will waiting for your मन।
हस्बेन्ड।
Thank you so much guys, everyone, thank you so much.
Tomorrow कान्छा यस्तो भन्नु क्या, टुमोरो is new year भनेर भन्नु न, म सिकाउँछु नि।
ए इङ्ग्लिसमा
अँ
tomorrow is our country festival and new year.
new year
सबैजनालाई ठाडोबाट आफ्नो इयर हैन। हिजोको दिनहरूमा तपाईँहरू जस्तो अवस्थामा थियो, भोलिको दिनदेखि चाहिँ खत्रै होस्। गर्लफ्रेन्ड छ भने भेट्न जाऊ केटा हो, भोलि भेटेर भयो भने वर्षौँभरि हो नि, भोलि भेट भयो भने वर्षौँभरि हुन्छ।
पास रहेछ तपाईँ pass भइसकेछ है।
Thank you so much Rupam brother. यहाँ सुन्नु, यहाँ सुन्नु, लिसेन लिसेन है लिसेन, सुन्नुहोस्। भोलि भेट्यो भने 12 महिना वर्षौँभरि भेट्ने मात्रै होइन केटा हो।
अँ के गर्ने चुप्पा?
अब भेटेपछि पूजा गरेर आऊ केटा हो, यसरी अगरबत्ती बालेर भन्ने कुरा भएन, बुझ्नेले बुझिसक्यो। भेटेर एउटा अगरबत्ती लिएर जाऊ अनि यसो ढोगेर आऊ।
ए ढोग्ने मात्रै, मैले त चुप्पा भने।
भेटेपछि के गर्छ? चुप्पा चुप्पा होइन, जुठो मात्रै हाल्ने होइन, गरेपछि खत्रै गर केटा।
साथी डबल ट्याप गर्नु यार, रात दिन 100 लेखेको कान्छाले 1760 पारिसक्यो। के बिजोग पारेको यस्तो
Thank you so much मेरो प्यारो दाइहरू, thank you so much.
काले बा?
म त यता मेरो स्क्वायरतिर त ध्यानै हुन्न कि, मेरो त कमेन्टतिर आँखा छ अनि फोकस तपाईँतिर छ।
फकस के फकस भने? फकस चाहिँ मतिर रे, कमेन्ट चाहिँ आँखातिर रे, के भने?
धन्न धन्न सही सुनिया रहेछ। फोकस
फकस भने के हो?
अस्ति हत त फोकस म्यान भनेको हो, त्यही सुनिएछ केटाहरूले। गाडी गरिरहेको भाइ, इङ्ग्लिसमा भए पनि त्यो छाडा नहोला नि भन्छ, what the focus man भनेको त्यो सुनियो।
मलाई यस्तो यस्तो 7वटा विन पारिसक्यो होइन, योसँग 8वटा हुन्छ।
1100 बोकेर बसेको छु मैले। मेरो प्यारो दाईहरू दिजूहरूलाई ह्याप्पी न्यु इयर, अझै पनि बार बार ह्याप्पी न्यु इयर छ।
ल ल ठिक। छातीमा हात राखेर भन्नु।
छातीमै त छ नि यो,
ए ल ल, मुटुमा,
मेरो हात पुग्ने भनेको छातीमै हो कि मेरोमा हुन्छ? यो हात पुग्ने भनेको छातीमा हो
मुटुमा के मुर्दार।
कि मेरोमा हो? मेरै छातीमा नभए पनि छातीमै हुन्छ। ओके,
यस्तो विधि त हान्न नपर्ने हो खास भन्नु न।
गम्मै जुट हाल्यो यार
ल बधाई छ।
हाम्रो नरेश ब्रदर त गम्मै जुट हाल्यो मलाई त।
त्यो दाँत नभएको कान्दा
नयाँ साल हो। Thank you so much प्यारो दाइ, thank you so much सबैजना प्यारा प्यारो दाईहरूलाई। हजुर,
यहाँ सुन्नु मुर्दार,
मुर्दाले पनि सुन्छ त राति, मुर्दा त मरिसक्यो मान्छे भन्नु न।
धेरै बोल्नु हुँदैन कि दाँत नभएपछि त्यो जिब्रो हुन्छ दाँतभित्र गिजोभित्र।
होइन, 1100 जनाले यति माया गरिरहनु भएको छ, जिब्रै फुट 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 foot foot निस्क्यो भने बोलिरहने हो। त्यस यति 1100 जना आधा रातमा भन्नु नि, रात यतिखेरको बसाइमा यो थुतुना हेर्नलाई हो क्या।
बोल्या।
आउनु भएको छ भने मैले उफ्री उफ्री बोल्नुपर्छ, जिब्रै फुट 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 निस्किएर बाहिर किन नजाओस्, बोल्न छोड्नुहुन्न। यतिको
अलि विचार गरेर बोल्नु ल कालेको भए, फेरि जिब्रो प्लुत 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 जाँदा त अरू बोल्छ नि है।
सपोर्टमा
तर खानु भएको यार
त्यो दिनको याद आएछ,
कुन दिनको
त्यो जिब्रो foot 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 foot
गर्ने दिन? जिब्रो फुटफुट गर्ने दिनको हो। ल ल
अस्तिको हाम्रो होइन त्यो जिब्रो
कुरै यसले कुरै उल्टो उल्टो लान्छ के।
है। म उहाँहरूलाई त थाहा छैन, मलाई त थाहा छ नि,
अँ थाहा छ, त्यही त भने त।
म ढाँटे पनि झुट बोल्दिनँ फेरि।
तपाईँ नै आउनु भयो अनि तपाईँलाई थाहा नभए कसलाई थाहा हुनु त।
क्लियर जिब्रो
अँ
त्यतिखेर चाखेको होइन, कस्तो समुद्रको पानी जस्तो थियो।
चारवटा रोज हान्नु। ए मगर ठुलो सोल्टी जिताइदिनु न।
चारवटा रोज गाइस, चारवटा रोज, आठवटा विन भएछ होइन। ल कालेको बा, अब म झार्छु।
त्यतिखेर यहाँ सुन्नु न नानीजी, त्यतिखेर क्या
हजुर। गाइस 3वटा रोज,
जिब्रो फुटफुट फुटफुट भइरहेको थियो मेरो,
दुईजना। हजुर बनिसे
थुक पनि नुनिलो नुनिलो आइरहेको थियो।
के भने है?
त्यो के रोग लाग्यो हो?
तिबरी काल हवा रोग हुनु गाइस दुईटा।
बेबारी कार खा अरे।
बेवारी से ताबा
होइन, के भन्यो मैले पनि
के भने बेवारी से?
होइन। 1100 जनाले एकचोटि सर ट्यापा गर्नु, प्यार प्यार दाइहरू।
ए thank you so much guys, into 3।
माथिबाट आउने फुलहरूलाई ट्याप्पा टिप्ने। Do you.